गीतहरू त कम्ती छिटो टिप्दैन त, साह्रो टिप्छ सबै नाच्नु।
टिप्दैन गिज्जे म।
बोलाउँछ के त कम्ती हाँस उठेको अस्ति।
10 बजीसम्म पढेँ मैले।
रातिको कहिले हिजो पऱ्यो?
आन्टी पनि खुसी भयो आज।
के भन्यो आन्टीले?
आज म खुसी छु भन्दै थियो।
अरे
स्याबास, स्याबास स्याबास। अब चाहिँ यसरी राम्रो पढ्नु है ल।
अम्मा।
के दिउँ आज त फेरि अहिले मासु बन्दी छ र पो त रमाइलो मासु।
Very good morning guys, so welcome back to my channel. र आज चाहिँ म भर्खर उठेको अनि उठ्ने साथ हेरेको अर्चु चाहिँ यहाँ पढ्दै रहेछ। हिजो जुन कुरामा जिरो आएको थियो त्यही कुरामा पढेको है।
आज म जिरो आउँदैन
आज ल्याउँदैनौ पक्का? लु लु ल्याडरको लेखा त, ल्याडर
नै त।
पेन्ट लेखा त,
पेन्ट इस
गार्डन लेखा त, त्यो त सारेर त लेखिहाल्छस् नि।
इस गार्डन
हेर्दैछौ यहाँ।
खै हेरेको छुइनँ यहाँ छ हौ।
लु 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 म चाहिँ सिग्नेचर गर्दै उसको
G A G A L D E D
गर्दैछु अहिले 9 बज्नु 15 मिनट मात्रै, छिटो गर है। अझै याद भएन उसलाई।
E गार्डन.
अब स्कुल जा।
सातमुला गुड।
9 बज्नु
खुसी पो हुन्छ त ए गरेर यत्रो जिरो पाएर।
आज म जिरो आउँदैन नि।
छिटो जा, 9 बज्नु 15 मिनट मात्रै।
हेर्छु हेर्छु लु छिटो।
गर्दा हुन्न, तपाईँले गर्दा
कसले भन्यो?
नानीले
के भन्यो? नसिब जोजोले हुँदैन भन्यो? किन
दादाहरू दिदीहरू हुँदैन अरे,
किन हामीले तँलाई गाली गर्दैन भनेर?
लु त्यहाँनिर गएर
होइन मम्मीहरू भन्नुपर्छ।
पेन न पेन, पेन कोही पेन लट्टा फुटाउँदैन लट्टा।
ओहो आज पनि त्यही ल्याएर आऊ। के ल्याउँछ आज?
जिरो ल्याउने पेन
के ल्याउँछ भने हेर्छु।
त्यत्रो पढाएको नपढाएको एउटै भयो त। खोइ त्यो के पढाएको, त्यो पढाएको त्यस्तै हो।
क्या जो जो
पढाएर पनि अलिक राम्रो मार्क्स ल्यायो भने पढाउनु पनि मनपर्छ त छैन। पढायो जति पढायो भरे गएर 1 ल्याउँछ 0 ल्याउँछ। पढाउँदैन। आफै भ्याइ नभ्याइ पढाउनुपर्छ। घरमा काम कति गर्नुपर्छ, घरमा यत्रो काम कसले गर्छ नि? झन् पढ भन्यो, आफू खाना बनायो छैन भरे त फेरि सोध्यो 0। के गर्छ त्यस्तो?
भिडियो बनाउँदैछु।
तिम्रो दिमागमा नपसेको रिजन चाहिँ के हो बहिनी?
गीतहरू त कम्ती छिटो टिप्दैन त, साह्रो टिप्छ सबै नाच्नु।
टिप्दैन गिज्जे म।
नाच्नुको डान्स स्टेपहरू त एक एक एउटा त्यो टिभीमा जस्तो गर्छ त्यस्तै गर्छ त।
त्यही त।
यो पढ्नु चाहिँ के हो? त्यसरी टिप्नु न,
अनि के अरे राम्रोसँग गएर पनि अलिक राम्रो नपढ कि
भनिदिनु नि अलिकति यसलाई।
1 0हरू लिएर आउनु। घरमा एउटै नपढे त्यत्रो घरमा लु पढ, म आफू माफी बनाउँछु बेलुका पनि लु छिटो छिटो म पूजा गरिसकेँ म आफै खाना लु पढ भने के पढ्छ पढ्छ।
त्यही त मैले 4 दिन नपढेको होइन,
अम्मामा 4 दिनमा पनि पढिसकेनस् तैँले?
4 दिन नपढेको।
कसरी 4 दिन पढेनस् हौ? यो पढेको त ल्याडरहरू त मैले सुनेको त अन्त कहिलेदेखि हो त हौ?
खोइ यसले लाभ
त्यहाँदेखि बिचमा 4 दिन पढेन क्या।
मजाले दिमागमा राख्नुपर्छ, पढेको कुराहरूलाई अलिक दिमागमा मजाले राख्नुपर्छ। त्यो पढ्यो फेरि सक्यो, पढ्यो सक्यो गर्नु हुँदैन नि, कसरी याद
के याद हुने?
एकैचोटि सरप्राइज दियो भने कसरी हुन्छ हौ?
हुन्छ अन्त? सरप्राइज दिन्छ र त याद गरिरहनुपर्छ त अन्त।
अन्त त स्कुलमा पढ्नु पर्यो त, घरमा पढ्नु पर्यो भने सरप्राइज टेस्ट हुन्छ त।
हुन्छ त अनि
सरप्राइज भनेको चाहिँ के हो?
कतिको यसले घरमा पढ्दो रहेछ भनेर सरप्राइज दिएको त अन्त। पढ्नु त पढ्छस् त के पढ्छस्? हावामा पढ्छस् काम न कासमा, त्यसै किताब मात्रै हेरेर जानेन भने सोध्नु, सोध्यो भने जान्दछ सबै, अँ जान्दछु लु त्यसो भए तँ आफै पढ भने अब अर्को एक एकवटा पढ्यो भने त आफूले पढेको बुझ्छ नि, लु पढ भने छैन के गर्छ गर्छ।
अब चाहिँ 1 ल्याएर आयो भने चाहिँ अलिक म छुट्नै नकुटेर पनि होला हौ।
अब यसको वानको साइन छ भने थप्पडै थप्पड लाउँछु नि,
आज तिम्रो लास्ट डे माफ पाउने फर्स्ट भनेर आयो भने चाहिँ धुलाई।
नपढी जानेले पनि ल्याउँछ वान त झुकुलमा।
त्यो त झुक्कुलमै ल्याएको यसले।
जा छिटो गर, छिटो ढिलो भइसक्यो, लु लु यो कान्छो लैजा फटाफट गर है, 9 बजे टक्कै।
म्याउ म्याउ गरेर यसले वाक्कै लाउँछ मम्मीलाई।
खा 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 छिटो खा।
मम्मीको साथी हो यो चाहिँ।
मम्मीलाई कहिले छोड्दैन, मम्मी जहाँ जान्छ त्यहीँ।
जहाँ गयो त्यहीँ म ड्युटी गर्ने तलै बस्छ भरे। म आएपछि कराउँदै कराउँदै आउँछ घरमा, म त आउँदैन, म छैन है। माथि अब उता छिटो छिटो कुदेर माथि आउँछ नि हो। त्यहाँदेखि म चाहिँ दैलोमा यसो गरेर लुक्नु कि अब म आउँछु कि आउँदैन भनेर यसो याद गर्छु। त्यहाँदेखि कुद्दै आएर म्याउ म्याउ गरेर बोलाउँछ कि म त कति हाँस उठेको अस्ति त।
मम्मीको साथी।
अन्त फेरि यसो ह्या गर्नु चाहिँ फेरि लिलिली कुद्छ हो। अर्चु सब्जी लाने खोइ बट्टा खोइ यहाँले छिटो म निकालेर आइन्छु।
धोइहाल्छु नि।
तिमी सब्जीहरू पनि लगेर जान्छौ?
अबे धुएको पनि छैन त्यसले हेर्दा बट्टाहरू हिजो ल्याएर यस्तो चाँगर छ यसको।
बिर्सी
अन्त
हाल्छु मस्काइ।
जाँग्रिलो छ नि अर्चु, के भन्नु त अब।
हिजो धुइधाइ गरेर सुकाएर राख्नु ओर्नु छैन, त्यस्तै जिठै राख्यो है ब्यागभित्र।
मैले जुठो
अर्चुको सब्जी उयो हुँदैछ,
लु यति भए लग्दै
प्याक हुँदैछ। यो चाहिँ स्कुलमा अब मिड डे मिलसँग खाने हो। यो
खोइ हिजोको प्लास्टिक मैले दिएको
टक्कै उसले चाहिँ सब्जीहरू पनि लगेर जान्छ स्कुल। राइस चाहिँ तलै पाउँछ है,
सब्जी पनि पाउँछ नि।
सब्जी पनि पाउँछ।
सब्जी पनि पाउँछ। तर यो चाहिँ किन लगेको अनि?
त्यसै
यो चाहिँ अलिक किन त्यसै लगिदिएको? यसो भेराइटिज हो। तिम्रो लागि स्कुलको त्यो बोतल चाहिँ ल्याइदिनु पर्ने हो है, वाटर बोतल है। आज हाउस ड्रेस र वाटर बोतल ल। तर के हो भन्नु भन्दा 10मा 10 उल्टाबाट ल्याउनेलाई के ल्याइदिनु हौ?
के हो जो
त्यस्तो के हो जो जो होइन अनि 10मा 10 ल्याएको हो तिमीले?
First time.
हेर्छु फर्स्ट टाइम भनेको छ कि क्लास मोनिटर मात्रै लगाएर हिँड छैन जिन्दगीमा, जिरो पाउनु ल्याउँदैनौ।
बाई। आज 10 ल्याउँदैन, ए 0 ल्याउँदैन।
यहाँबाट पाक्किङ आज अलिकति अफिसमा जाने काम छ, निस्किनु आँटेको। यहाँ मम्मी छ र अब म चाहिँ निस्केँ मम्मी, ल बाई।
अब आज सकेर आइज नि ल। लु छ बिस्तारै
म के गर्नु, सबै मै हो घरको त। अल्छी लाग्दो छ जिन्दगीमा, सबै काम मै गर्नुपर्छ, अफिसियल वर्कहरू। दिउँसो चाहिँ मैले भ्लग गर्नु त्यति चान्स पाएन because म मेरो काममै बिजी भयो। अहिले म घर आइपुगेको छु अनि घरमा बसिरहेको छु। यता चाहिँ मम्मीहरू पूजा गर्दैछ, यो माम पनि पूजा गर्दैछ। मेरो अर्चु छ, अर्चुको आज पनि इक्जाम भयो अरे, खै देखाउ त। वा यहाँ त, यहाँ त, आमा लाइट गर न।
म त फ्यान पो पाल्यो खुसीले त।
ओहो
कति पायो?
ओहो, ल्याडर ब्यान्ड गार्डन गेट।
10 बजीसम्म पढेँ मैले।
रातिको कहिले हिजो पऱ्यो? तिमी पढेको थियौ?
पढेँ त 10 बजी।
रिस उठ्यो हिजो 2-1 आउँदा रिस उठेर पुरा अनि त्यहाँदेखि पऱ्यो। के फिल भएको थियो भन त 1 आउँदाखेरि?
अरूले सबैजना राम्रो पाए, मैले मात्रै नराम्रो पाएँ भनेर।
पुरा रिस उठ्यो। आज सबसेभन्दा बेसी ल्यायो तिमीले कि कम्ती?
2 भन्दा पनि बेसी ल्याएँ।
2 भन्दा पनि बेसी ल्यायो? आम्मामामा, हेर है गाइस, अर्चुले चाहिँ आज टेस्टमा चाहिँ कति ल्याएछ। This is what we call progress है, प्रोग्रेस होइन? आमामामा, मम्मीलाई देखायो
देखाएँ, आन्टी पनि खुसी भयो आज।
के भन्यो आन्टीले?
आज म खुसी छु भन्दै थियो।
अब अहिले अङ्कललाई पनि देखाउ ल, के भन्छ अङ्कललाई?
अङ्कलले पनि के भन्छ होला,
के भन्छ होला भन त?
पावर के भन्छ त्यसलाई, गुड, यहाँ सिग्नेचर गर्नु छ है।
गुड भन्छ। मम्मीले आज चाहिँ खुसीसँगले गरिदिन्छ। खुसी भएको अरे यहाँ खै हाँस्न ऊ त क्या।
गरिदिन्छ। भोलि पनि यही टेस्ट हो, भोलि पनि।
भोलि पनि अब यो त पुरा हिजो साँच्चै गएर तिमी पऱ्यौ?
पढेँ, यहीँ पढेँ, रुममा पढेन।
यहाँ कति बजीसम्म परेको थियो?
10 बजीसम्म
परेकै थियो 10 बजीसम्म? प्रमिस?
प्रमिस,
ओहो, अब मजाले आउँछ, भुलिँदैन होला नि।
भुलिँदैन।
गुड गुड, म्यामले राम्रो भन्यो है।
यहाँ गुड कहाँ गुड लेखेको छ? यो हो,
यो भेरी गुड लेखेछ।
यहाँ हो,
हिजोको देखाउ त, हिजो यहाँ यो
यो होइन।
यो त हो त नि।
ए
हिजोको टेस्ट अर्चुको 10 तारिकको, यहाँ 10 तारिक हेर्नु सकिन्छ तपाईँहरूले। आजको 11 तारिक। आमा, एक दिनमा चाहिँ प्रोग्रेस है अर्चु। आमा, भेरी ह्याप्पी, खुसी अब बढ्ने हो मेरो बहिनी।
ह्याप्पी भयो तपाईँ?
मम्मी, यहाँ अर्चुले त 9 पाएछ त, आज के भन्नु छ हौ?
एकदम भेरी गुड।
यहाँ मम्मीसँग खै अन्त पढिस्?
स्याबास, स्याबास स्याबास। अब चाहिँ यसरी राम्रो पढ्नु है ल।
अम्मा
स्याबास, आज त यसले स्याबास पाएँ, 9 पाएछ नि।
आज सिग्नेचर गर्दा पनि खुसी।
अब फेरि यो बिर्सिनु होइन नि, फेरि अहिले चाहिँ के अरे लेख्यो, फेरि पर्सि दिन लेख्नु लाउँदाखेरि नजान्नु होइन नि, फेरि मजाले पढिबस्नुपर्छ, रिपिट रिपिट गरी। लिएर आउँदा रिस उठ्छ नि, आज चाहिँ खुसी भइरहेको छु म पनि त्योसँग। आज चाहिँ यसलाई के दिउँ, आज त फेरि अहिले मासु बन्दी छ र पो त, न म यसलाई मासु
ए मम्मी
डेली
मासु
के अरे
डेली दिनु न।
के दिनु अरे, के दिनु अरे?
डेरी मिल्क अरे।
अब चाहिँ म मेरो बहिनीलाई लुद्दु भन्दिनँ, म चाहिँ अब मेरो बहिनीलाई ब्रिलियन्ट भन्छु, ज्ञानी, इन्टेलिजेन्ट गर्ल है।
पानी
एमे आज त्यसलाई निन्द्रा लाग्छ कि लाग्दैन हौ?
लाग्दैन होला, अझै पनि 10 बजेसम्म पढ्छु।
हिजो गुड, हिजो पुरा
हिजो चाहिँ टेन्सन भयो भने आज चाहिँ टेन्सन
टेन्सन भयो हिजो त्यो वान पाएर कतिको टेन्सन भयो?
निकै भयो, स्कुलमा पनि भयो।
के भयो, कस्तो फिल भयो? हो के फिल भयो तिमीलाई?
आन्टीलाई देखाउनु डरै लाग्यो।
हो यसरी नहुने रहेछ अब मलाई त भन्दै भयो। आन्टीले पढाएको त वेस्ट भयो सबै भन्ने फिल भयो।
भयो त।
पढ्नु पऱ्यो नि ल,
आफै पढ्नुपर्छ मजाले। मैले पढाएपछि त अन्त भन्नु सकेको छु, त्यहाँदेखि आफै पढ्नु पऱ्यो नि, मजाले दिमागमा हाल्नु पऱ्यो नि। ए यो चाहिँ यस्तो रहेछ, यो यस्तो रहेछ भनेर आफै दिमागमा हाल्नुपर्छ, एक्लै बसेर पढेको राम्रो। अब भन्नु सकेन, प्रोनाउन्सिएसन गर्नु सकेन भने त्यो म पढाइदिइहाल्छु भने त यसलाई के भन्छ आन्टी भनेर म त्यहाँदेखि फेरि भन्नु सकेर पढ्नु सक्यो भने त एक्लै मजाले पढ्नुपर्छ, म नजानेको फेरि सोध्नुपर्छ, अनि त्यसरी दिमागमा पस्छ।
बुझ्यौ? त्यो वान पाएर चाहिँ यसरी पुरा प्र्याक्टिस गरेर गएको थियो। अन्त चाहिँ नाइनाको कति प्र्याक्टिस गर्यो, आमै यस्तो लेखेको थियो हिजो रातभरि है, अन्त पायो होइन। यसरी पढ्यो, कति बजीसम्म पढेको थियो अरे?
10 बजीसम्म
गुड हो आम्मा, keep it up my sister,
छैन।
good good. पढ अब फेरि ल।